Greetings everyone. YouTube channel Amarpanchhi TV एसियामा यहाँहरूलाई स्वागत छ। आज हामी नुनिलो र पिरो भोगटेको अचार बनाउन गइरहेका छौँ। त्यसको लागि हामीलाई चाहिन्छ एउटा ठुलो भोगटे, हिङ, खुर्सानीको धुलो, मेथी 1 चम्चा, नुन 2 चम्चा, बेसार र 5-6 वटा रातो खुर्सानी। सबैभन्दा पहिले हामी भोगटे काट्ने तरिका सिक्छौँ। हामीले सबैभन्दा पहिला माथिको भाग हटाउनुपर्छ यसरी, र त्यसपछि तलको भाग काटेर हटाउँछौँ चक्कुले, र साइड साइडबाट यसरी काट्छौँ। यसलाई यसरी काट्दाखेरि भोगटे छोडाउन निकै सजिलो हुन्छ। त्यसपछि यसलाई हामी दुई टुक्रा पार्छौँ र पिस पिस गर्छौँ। एउटा सफा सिसाको भाँडामा राख्छौँ र यसरी सानो सानो टुक्रा गरेर भोगटेलाई छोडाउँछौँ। भोगटेलाई जति सानो पिस गर्यो त्यो त्यति नै खाँदाखेरि टेस्टी हुन्छ। यसरी हाम्रो भोगटे छोडाउन सिद्धिन्छ र हामीले चारवटा रातो खुर्सानीलाई यसरी ब्लेन्डरमा पिसेका छौँ। अब हामीले यी सबै चिजहरूलाई राम्ररी मिक्स गर्नुपर्छ। सबैभन्दा पहिला राख्छौँ रातो खुर्सानीको पेस्ट, हिङ जुन स्वास्थ्यको लागि पनि निकै राम्रो हुन्छ, खुर्सानीको धुलो जसले हाम्रो अचारलाई राम्रो कलर दिन्छ, नुन 2 चम्चा, सानो 2 चम्चा राख्छौँ हामी, र यसलाई हामीले टाइम दिएर मजाले 2 देखि 3 मिनटसम्म मिक्स गर्नुपर्छ। अब हामीले एउटा प्यान बसाल्छौँ र 2 चम्चा तोरीको तेल हाल्छौँ सानो चम्चाले। हाम्रो तेल तात्न सुरु भइसकेको छ। हामीले यसमा मेथीलाई पुर्याउँछौँ। मेथी पुरै गोल्डन ब्राउन हुन सुरु भइसक्यो। यसलाई हामी डार्क ब्राउन बनाउँछौँ र यसरी बिस्तारै यो डार्क ब्राउन भइसकेपछि हामीले यसमा बेसार हालेर झान्छौँ र हाम्रो भोगटेको अचारमा हाल्छौँ। यसरी हाम्रो भोगटेको अचार तयार भयो। यदि यहाँहरूलाई मेरो यस्तै रेसिपीहरू हेर्न मन छ भने मेरो च्यानल अमरपन्छी टिभी एसियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।